जानुहुन्छ जानु। किन भागेर आएको?
किन भागेर?
किन भागेर आएको?
कहाँ रोकेको थियो भन्नु न?
माथि रोकेको थियो।
कहाँ? बाइकमा बसेर लग
के अनि भने नमान्ने?
भनेको नि त्यसरी भन्यो अरे।
आफ्नै बाइकबाट निकालेको?
आफै बाइकबाट निकाले। अब किन बाइक किन त्यो पेट्रोल निकाल्यो भन्दाखेरि चाहिँ नि अब अनि साथीको बाइकमा राखेर हिँड्नु पर्ला घरतिर भनेर भन्यो।
पठाओ ड्राइभर हुनु नि, जानकारी छ?
पठाओ। पठाओ।
पठाओ ड्राइभर हुन्, प्यासेन्जर लिएर आए,
सबै त्यसमा न्युज पनि दिइरहेछ अहिले। प्यासेन्जर लिएर आयो, त्यहाँ झार्यो, झार्दाखेरि उसलाई चाहिँ नि ठिकै छ झार्यो, धेरै बेरसम्म नबस्नु जानु भनेर त नगरपालिका बहिनीले भन्यो।
ए अँ
भन्दाखेरि अब पहिलादेखि नै आइरह्यो अफलाइन पठाओ तिनीहरू जहाँसम्म अफलाइनै होला तिनीहरू पहिला पनि डिस्कस भइसकेको रहेछ कि, त्यही भएर चाहिँ नि
बस्नुभयो, पार्किङमा बसिरहनु भयो, महानगर प्रहरी बलले छिटो जानुहोस्, यहाँ धेरै वेट गर्न पाइँदैन अथवा पार्किङ गर्न पाइँदैन भन्नुभयो।
जानु भनेर भन्दाखेरि अब जान्न के के भनेर त्यहाँ चाहिँ नि डिस्कस भयो, मोबाइल फ्यालिदियो त्यो बहिनीको।
डिस्कस भयो, ए हो र?
मोबाइल पनि फुटेछ त बहिनीको, नगरपालिका बहिनीको।
ए अँ।
अनि त्यही भएर चाहिँ नि उसले चाहिँ नि ल भनेर भागिरहेको छ, यता यता आएपछि अनि यहाँ लक लगाइदिएको रहेछ।
कहाँ जानुहुन्छ जानु। किन भागेर आएको?
किन भागेर?
किन भागेर आएको?
कहाँ रोकेको थियो भन्नु न?
माथि रोकेको थियो।
कहाँ? बाइकमा बसेर लग
के अनि भने नमान्ने? भने नमान्ने? मिल्दैन भने त मैले के गर्नुहुन्छ भने किन भन्नुभयो? के भन्नुभयो? मिल्दैन भने त मैले मिल्दैन भने त मैले मिल्दैन। किन भागेर आएको भने क्या? लगाएको मेरो मोबाइल झारेर किन भागेर आएको भने? अनि नमिल्ने ठाउँमा रोकेपछि मैले लक नलगाएर के लगाउने? माला लगाइदिने? कहाँ जानुहुन्छ जानु। किन भागेर आएको?
किन भागेर?
किन भागेर आएको?
कहाँ रोकेको थियो भन्नु न?
माथि रोकेको थियो।
कहाँ? बाइकमा बसेर लग
के अनि भने नमान्ने? भने नमान्ने? मिल्दैन भने त मैले के गर्नुहुन्छ भने किन भन्नुभयो? के भन्नुभयो? मिल्दैन भने त मैले मिल्दैन भने त मैले मिल्दैन। किन भागेर आएको भने क्या? लगाएको मेरो मोबाइल झारेर किन भागेर आएको भने? अनि नमिल्ने ठाउँमा रोकेपछि मैले लक नलगाएर के लगाउने? माला लगाइदिने?
कसले?
आउँदैन। जसले भने मान्दैन उसलाई लगाइदिन्छु।
मान्छेले हेर्छ।
यो मोबाइल फुटाइदिएको चाहिँ कसले उ गर्छ?
मोबाइल फुटायो?
किन फालेको मेरो मोबाइल?
मोबाइल किन त अनि आफै आउँछ, फुट्दैन?
फुट्दैन हो, त्यही हो। यो मोबाइल फुटेको उ गर्नु पर्यो। अनि
बाइकको माथि छ तर लक लाउन आउँछ। मिल्दैन
मिल्दैन भने त मैले मिल्दैन। किन भागेर आएको भने क्या? लगाएको मेरो मोबाइल के लगाउने? माला लगाइदिने?
कसले? बाइकमा त्यहाँ लगाउने भए त्यहाँ लगाउनु नि।
मोबाइल झारेर किन भागेर आएको भने?
तपाईँले किन लक लगाएको नि?
अनि नमिल्ने ठाउँमा रोकेपछि
शुभ नाम के हो?
मेरो रन्जी ढकाल।
ए के भयो भन्नुहोस् त?
म चाहिँ यही साइबरमा काम गर्छु, सानो बच्चासँगै। हामीलाई यस्तो बाटोमा आउनु दिँदैन।
हजुर।
अनि त्यो बाइक त्यहाँ रोकेको थियो, अनि त्यो भाइ बाइकमै थियो त्यो भाइ होइन। अनि महानगरको बहिनी आउनुभयो, मिना बहिनी होइन। अनि यहाँ बाइक नराख्नुहोस्, नो पार्किङ हो भन्दाखेरि म गइहाल्छु भनेर भन्नुभएको थियो होइन। भन्दा भन्दा उहाँले लक हालिदिनु भयो क्या। अनि केही समय उहाँहरूको डिस्कस परेको थियो, त्यो पछि हल्ला साहब आउनुभयो, त्यहाँ एकछिन फेरि के के भयो होइन। अनि त्यसको एक घन्टापछि चाहिँ हामी त्यहीँ बसिरहेको थियौँ। त्यसपछि यता आयो क्याफेमा खाना खान बाबु लिएर आइरहेको थियो। यहाँबाट त्यो बाबु, त्यो भाइ, त्यो युवा भाइ चाहिँ पेट्रोल छर्किँदै कुद्यो हो, छिटका पऱ्यो मलाई पनि हातमा। म त अब मेरो बच्चा छ, म त बच्चा लिएर कुदेँ नि यता यो राधा भवनबाट माथि पसेँ म। आफू भगवान्ले गर्दा मेरो बच्चा पनि बाँच्यो के।
आगो लागेको चाहिँ देख्नु भएन?
आगो लागेको चाहिँ अलिक पर गयो, ग्यासको त्यहाँ पुग्यो नि, 3 नम्बर गेटनिर आगो लाग्यो। महानगरका गाडी त्यही थियो होइन। महानगर प्रहरी बलले चाहिँ तपाईँको त्यो बाइक हाल्न, गाडीमा बाइक हाल्न खोज्नु भयो क्या। मान्छेको ज्यान जान लागेको छ नि त, ज्यानभन्दा ठुलो त बाइक होइन नि त। एउटा मानवताको उसले पनि उहाँहरू राष्ट्र सेवक भएर पनि एउटा नागरिकलाई बचाउनु पर्ने हो नि त। अनि यहाँ भेन पनि अब हजुरको ट्याक्सीमा लग्यो हो क्या हस्पिटल पनि। प्रहरी आउन पनि अलिकति ढिला भयो है। यहाँको यो कालीमाटीको टेकुको असै साहब भएको भए चाहिँ उहाँले राम्रै हेर्नुहुन्छ क्या। यहीँ अगाडि प्रहरी, महानगर प्रहरी भएर पनि त्यो एकदम लापरवाही चाहिँ भयो एकदम। अनि यहाँको स्थानीय मान्छेले तपाईँको भित्र गएर मिनी वाटर ल्याएर, बोतल ल्याएर पानी खनाइदियो क्या। अब बच्चा छ अब काखमा है, हामीले पनि अब मेरो पनि दाइ भाइ छैन, मलाई पनि एकदम पीडा भयो है। त्यो एकदम दुःखद घटना हो। मैले पनि सकेको भए पानी लगेर खनाउँथेँ होला, आँसु आयो, खाना पनि खानु मन लागेन, दुःख चाहिँ लाग्यो। अनि सत्यहरू छानबिन होस्, दोषीलाई कडाभन्दा कडा कारवाही होस्।
मिति 2083 असार 25 गतेका दिन यो काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभागको अगाडिपट्टि मुगु जिल्ला सोरु गाउँपालिका वडा नम्बर 1 जवलधारा स्थायी ठेगाना भई हाल भक्तपुर जिल्लाको कमल विनायक क्षेत्रमा।
परिवारसहित बसोबास गरिआएका गणेश नेपालीले आत्मदाहको प्रयास गरेको, तत्पश्चात लगत्तै निजलाई उपचारको लागि वीर अस्पतालको जलन युनिट विशेषज्ञ सहितको डाक्टरहरूको टिमले उपचार गर्ने गरी आवश्यक प्रबन्ध मिलाइएको र सँगसँगै निजको अवस्था अत्यन्त क्रिटिकल भएको कारणले भारत लैजाने समेत तयारी गर्दै गरेको स्थितिमा तत्पश्चात लगत्तै 26 गते 11:19 बजे निजको दुखद मृत्यु भएको घोषणा सम्बन्धित अस्पताल स्रोतबाट भइसकेको छ। म यहाँहरू सबैलाई यस विषयमा केही तथ्यगत विवरणहरूसहित म राख्न चाहन्छु। नेपाल सरकारको तर्फबाट प्रधानमन्त्रीको कार्यालय, गृहमन्त्री, माननीय गृहमन्त्रीज्यू, गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालय अनि त्यसपछि प्रहरी प्रशासन समेतको अथक प्रयासहरू भएर निजलाई बचाउने र उपचारको प्रबन्ध मिलाउने गरी प्रयासहरू भएका थिए। तर दुखद निधन पश्चात यसमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट मानवीय संवेदना जोडिएको अत्यन्त गम्भीर विषयमा सरकारको तर्फबाट गहन ढङ्गले जिम्मेवारी लिँदै वार्तामा राख्ने गरी र उहाँहरूको परिवारजनलाई, पीडित परिवारलाई मानवीय सहायतामा कुनै कसर बाँकी नराख्ने गरी जुन निर्देशनसहित प्राप्त भएको छ त्यो अनुसार हामीले उहाँहरू समक्ष वार्ताको लागि चाहिँ प्रशस्त प्रयासहरू गरिरहेका छौँ। सँगसँगै उहाँहरूसँग हिजो राति मात्रै 12 बजेसम्म हामी वार्ताको प्रयासमा रहेका थियौँ। यद्यपि त्यो क्षणमा हामीले केही विषयहरू चाहिँ यी हुन सक्छन् भनेर उहाँहरूलाई केही सेयर पनि गरेका थियौँ, तर उहाँहरू त्यो वार्ताको टेबलबाट केही यस्ता खालका पात्र र प्रवृत्तिहरूबाट अलिकति प्रेरित हुँदै र तिनै खालका पात्रहरूले स्वयं परिवारजनलाई सरकारी पक्षबाट अलिकति अलग्याउने, टाढा राख्ने र उहाँहरूको प्रभावमा पार्ने जुन प्रयासहरू भए त्यसले गर्दा वार्ता अलिकति लम्बिएको छ। अब हामी लगत्तै वार्तामा पनि बस्दैछौँ। सँगसँगै हिजो राति मात्रै जुन खालका अफवाहहरू आएका छन्, केही सोसल मिडियाहरूमा, अन्यत्र पनि केही मिडियाहरूमा आएको छ, यो डेड बडीलाई अहिले त्यो वीर अस्पतालमा जहाँ उहाँको डेड बडी रहेको थियो, झन्डै 15-16 घन्टा डेड बडी त्यहाँ रहिरह्यो। त्यो बिचमा त्यो डेड बडी आफै बिस्तारै गल्दै गएको र समग्र अस्पताललाई नै त्यसको अर्को प्रतिकूल प्रभाव पर्न जाने र अरू बिरामीहरूलाई समेत प्रभाव पर्न जाने अवस्थालाई मध्यनजर गरी परिवारजनको पनि एक खालको सहमति र उहाँहरूसँग छलफल गरिकन उहाँहरूलाई पनि यो विषयलाई जानकारी गराएर हामीले वीर अस्पतालमा मोर्चुअरी यो शवलाई राख्ने गरी जुन फ्रिजरको व्यवस्था हुने गर्छ त्यो फ्रिजर नभएको कारणले सुरक्षित तौरबाट राख्ने गरी सरकारले प्रबन्ध मिलाएको छ। अब अझै हामी उहाँहरूलाई सहयोग गर्नका लागि मानवीय हिसाबले हामी सरकारको तर्फबाट हर प्रयासहरू गरिरहेका छौँ र सरकारले जे उचित गर्नुपर्ने विषयहरू छ त्यो सम्बोधन गर्छ, त्यो अनुसार चाहिँ हामी अगाडि बढ्छौँ। कृपया उहाँको आफन्तहरू, परिवारजनहरू जो यो विषय यहाँहरूले हेरिरहनु भएको छ, अहिले म निवेदन गर्न चाहन्छु, कृपया कोही कसैले पनि यो विषयमा चाहिँ गलत खालका अफवाह अथवा सूचनाहरूको पछि नलागिकन वास्तविकता के हो भन्नेतर्फ चाहिँ जानुहुन म अनुरोध गर्दछु।
लासको नाममा राजनीति गर्न बन्द गर झोले तिमीहरू। अब यदि नियम कानुन मिचेर फाइन तिर्न सक्दैनौ भने जेल जा है। तर कुनै व्यक्तिले नियम कानुन मिच्छ, फाइन तिर्दिन भनेर उल्टै न्यु खोज्छ भनेर न्यु खोज्छ, आत्महत्या गर्छ भने सरकार विरुद्ध आन्दोलनमा जाने होइन। नियम कानुन मान्न भनेर सबैलाई सम्झाउनु पर्यो। नियम कानुन नमान्ने देश कहीँ पनि छैन, सबै देशमा फाइन हुन्छ है, सबै देशमा नियम कानुन छ, मानेका छन्। देश चाहिँ अमेरिका, जापान, स्विजरल्यान्ड जस्तो छैन, नियम कानुन चाहिँ केही पनि नहुने भन्ने हुँदैन। झोलेहरू कुरो बुझेर आन्दोलनमा जाने गर।
बेडाहरू सुन, अहिलेसम्म चाहिँ कुन चाहिँ राष्ट्रको सरी कुन चाहिँ पार्टीको मान्छे चाहिँ को जलेर मर्दाखेरि चाहिँ रातभरि रातभरि भिआइपी सेक्युरिटी दिएर स्वयं आफू होइन गएर रातभरि कसरी निको पार्न सकिन्छ, के गर्दा निको पार्न सकिन्छ, इन्डिया लाने कि यहीँ नेपालमा निको पार्ने कि भनेर कन्सोल गरेर को चाहिँ अहिलेसम्म कुन चाहिँ पार्टीको मान्छे बस्यो? तिमीहरूको केपी ओली बस्यो, नेकपा एमाले, को बस्यो? माओवादी बस्यो, कङ्ग्रेस बस्यो, गगन थापा, कङ्ग्रेस शेरबहादुर देउवा, कोही पनि बसेन। जुन चाहिँ सुदन गुरुङ रातभरि रातभरि लाएर एउटा नर्मल एउटा मानिसलाई होइन, ऊ न भिआइपी कुनै पार्टीको मानिस हो न को हो, एउटा नर्मल एउटा जनता बचाउँछु, एउटा मानिसलाई देशको एकजना मेरो बच्चा बचाउँछु भनेर लागेको हो नि त सुदन गुरुङ। तिमीहरू उहाँ त हाम्रो अभिभावक भएपछि अभियसली हामी सबैजना बच्चै हौँ होइन, बच्चा उहाँको उमेरले एउटै होला, सानो होला ठुलो, तर हामी बच्चा, हाम्रो अभिभावक। तर तिमीहरूले चाहिँ के गर्यौ भने ठ्याक्कै पार्टीमा मिसाइदिइहाल्छौ कि तिमीहरूले राजनीतिक कुरामा मिसाइहाल्छौ तिमीहरू होइन। अनि त्यसलाई चाहिँ रासोपालाई कसरी डाउन पार्ने होइन, बालेन शाहलाई कसरी डाउन पार्ने, अब कसरी खसाल्ने भनेर उसको परिवारलाई पीडा हुँदा हुँदै पनि तिमीहरू चाहिँ त्यसमा आगोमा घिउ थप्न जान्छौ र गइ पनि रहेका छौ। पार्टीको तिमीहरू सांसदहरूदेखि लिएर सदस्यहरूदेखि लिएर एक्सएक्सहरूदेखि लिएर सबैले चाहेको र गरेको त्यही नै छौ। ल तिमीहरू भन, आजसम्म कतिजना जलेर मृत्यु भयो, आफै मृत्युवरण गर्नुभएको छ, आफैले आफैलाई मट्टीतेल पेट्रोल होइन छर्केर विभिन्न जल्ने कुराहरू लिक्विडहरू छर्केर आफै चाहिँ बित्नु भएको छ, आफै देव आफै के भन्छ सरी आफूले आफैलाई मृत्युवरण गर्नु भएको छ भने होइन, तिमीहरूको कुन चाहिँ नेता चाहिँ अहिलेसम्म गयो क्या त्यसरी? र तिमीहरूलाई आलोचना लान्छना लाउन मात्रै सजिलो हो होइन, तिमीहरू पनि त्यो पोजिसनमा गएर काम गरेर बस अनि तिमीहरूलाई थाहा हुन्छ होला सरकार कति ठाउँमा चुकेको छ होला भनेको जस्तो परिपक्व आफ्नो घरमा त हुँदैन भने सरकारले त यत्रो देशका करोडौँ मानिस सम्हाल्नु छ नि त, यो हुँदै हुँदैन। त्यही भएर पनि हामीले अलिकति बुझ्न कमी कमजोरी हुन्छन्, बुझ्न जरुरी छ। यानि कि बालेन सरकारले लगेर उहाँलाई आगो लगाइदिएको पनि होइन, उहाँलाई बालेन सरकारले जलाइदिएको पनि होइन, उहाँलाई पेट्रोल छर्किदिएको पनि होइन, उहाँलाई अग्रेसिभ हुन भनेको पनि होइन, अग्रेसिभ भऊ भनेको पनि होइन। होइन, खालि अलिकति यताउति केही सरकारको गभर्मेन्टबाट केही मिस्टेक भयो कि गभर्मेन्टको एउटा पार्टले मिस्टेक गरेको हो नि त, यो त मिस्टेक भएको रहेछ भने पनि अझै अनुसन्धानकै क्रममा छ। यो त हाम्रो प्रहरीले, हाम्रो के अरे नगर प्रहरीले गरेको हो नि त। नगर प्रहरीमा कुरा नउठाएर सरकार सरकार बालेन सरकार बालेन सरकारले फाइन बनायो अनि त्यही भएर हो बालेन सरकारले यति धेरै फाइन राखेर बालेन सरकारले चिट काटेर बालेन सरकारले मर भनेको जस्तो त्यो त सम्बन्धित होइन। बालेन सरकार यहाँ भयो भने बालेन सरकार मुनि के के छन् त त्यहाँनिर, ओडा होलान्, के होलान्, नगरपालिका होला, सिडिओ होला होइन, नगर यो त एउटा बडी मात्रै हो कि, यो पनि बालेन सरकारको बच्चा बच्ची उनीहरूले मिस्टेक गरेको। हरेक कुरामा बालेन सरकार ल्याउनलाई बालेन सरकार बालेन सरकार भन्न जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन र हामी आफै सभ्य हुने हो है। उहाँ अचानक आवेगमा आएर बित्नुभयो होइन, आफूले आफैलाई पेट्रोल छर्केर बित्नु भएको हो नि त रिसमा आवेगमा। अब त्यो कुराले कति धेरैलाई हानि गर्यो, उहाँको बच्चा, श्रीमती, दाई, फ्यामिली, आमा बाउ सबैलाई हानि गर्यो नि त। बालेन सरकारले त जलाएर मारेको।
अब यसो गर, जसलाई बाँच्न मन छैन सबै मर होइन, पेट्रोल छर्केर मर, गरी खान सकिनस्, के अरे पेट्रोलको भाउ बढ्यो, सुनको भाउ बढ्यो, खाना लाउन सकिनस्, हात खुट्टा भगवान्ले दिएका छन् तर त्यो हात खुट्टाहरू काम गरेर खानालाई चलाउन सकिनस्, अब मर पेट्रोल छर्केर सबैजना, को कोलाई बाँच्न मन छैन, अनि सरकारले तेरो परिवार पालिदिइहाल्छ। तँहरूको नाटक र फेसनै भइसक्यो होइन अहिले, साला नौटङ्कीहरू। मान्छे बाँच्नलाई कतिसम्म दुःख गर्छन् मान्छेहरू। भगवान्ले त्यत्रो हात खुट्टा आँखा नाक मुख सबै दिएको छ र पनि यिनीहरूलाई चित्त बुझेको छैन साला हरामीहरूलाई। तँहरूलाई त नि कसम भनेको, जा स्वर्गमा गएर बस छिक्नेहरू।
हिजो आत्मदाहको प्रयास गरेका गणेश नेपालीको मृत्यु भइसकेपछि काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूले चाहिँ अहिलेको सरकार हत्यारा हो, यसको जिम्मा अहिलेको सरकारले लिनुपर्छ भनेर भनिरहेका छन्। हामी पनि यही भन्छौँ, सरकारमा बसिसकेपछि आफ्ना नागरिक यसरी मर्छन् भने यसको जिम्मा सरकार हुन्छ, सरकारले लिनुपर्छ, हामी पनि यही भन्छौँ। तर भदौ 23-24 मा 72 जना भाइ बहिनीहरू मरेको जिम्मा कसले लिने भन्दा त्यो बेलाको सरकार, र त्यो बेलाको सरकार हत्यारा हो। ती 72 जना भाइ बहिनीहरूको हत्यारा त्यो बेलाको सरकार हो। यही पुष्टि गर्नुभयो उहाँहरूले। र सरकारले, त्यो बेलाको सरकारले जिम्मा लिनुपर्छ। र अहिले जो आत्मदाहको प्रयास गरेका गणेश नेपालीको मृत्यु भएको छ त्यसको जिम्मा पनि अहिलेको सरकारले लिनुपर्छ।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।